ओके, धन्यवाद हाम्रो आजको यस कार्यक्रमका सञ्चालक रोहित थिङज्यूलाई। गुड मर्निङ, आराम हुनुहुन्छ नि होइन? Thank you so much सबैजनालाई। र सर्वप्रथम म मेरो छोटो परिचयबाट गर्न चाहन्छु। मेरो घर चाहिँ नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 4 बेतिनिमी। र अहिले यही सालाङ सेलङ्गरमा बस्दै आइरहेको छु। विगत 4 महिना हुन लाग्यो, यही ठ्याक्कै हिजो मात्र 4 महिना भएछ। र डिएक्सनमा यसरी तपाईँ हामी जस्तै सिक्दै गरेको चाहिँ मैले 5 वर्ष 9 महिना भएको छ होइन। मलाई डायमन्ड भन्ने जुन अघि भन्नुभयो होइन, डायमन्डको कुरा धेरै गरौँ। डायमन्ड भन्ने बन्नको लागि चाहिँ 5 वर्ष 8 महिना लाग्यो होइन। त्यो कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु। आज म मुख्य विषय हाम्रो आजको कार्यक्रमको बिजनेस अपर्च्युनिटी मिटिङ। आज भनेको तपाईँ हामीले बिजनेस सम्बन्धी मात्रै कुरो हुन्छ। तपाईँलाई धेरै जस्तो स्वास्थ्यको कुरा अथवा स्वास्थ्य सँगसँगै बिजनेस, तपाईँ हामीले सबैजनालाई पैसाको आवश्यक छ। पैसा सबैलाई चाहिन्छ नि होइन? We need money or not? Extra money, we need extra money or not? चाहिन्छ चाहिँदैन? मसँग सँगसँगै हुनुहोस् है, बोल्नुहोस् है तपाईँहरू पनि है। आज हामी अब मैले तपाईँहरूलाई अब एकदमै एजुकेट गर्नको लागि अथवा एकदमै जान्ने बनाउनको लागि त म आएको होइन, किनभने 3 घन्टाको समयमा सबै मान्छे एकैचोटि जान्ने हुँदैन। तपाईँ हामी सिक्नको लागि यत्रो लामो समयदेखि सिक्दै आइरहेका छौँ। छुट्टै कुराहरू, अनेक अनेक कुराहरू हामीले हाम्रो माइन्डमा भरेका छौँ। सबै 3 घन्टामा सबै कुरा पुग्दैन होइन। जुन कुरा मैले 5 वर्षमा सिकेको कुराहरू तपाईँलाई 3 वर्षमा बाँड्नलाई पनि सक्दैन होइन। यसको लागि लामो प्रोसेसहरू तपाईँ हामी सँगै सहयात्रा गर्नुपर्छ, सँगै हिँड्नुपर्ने हुन्छ। तपाईँलाई हामीलाई प्रेजेन्ट रियालिटी, तपाईँ हाम्रो अहिलेको अवस्था र डिएक्सनमा तपाईँ हामीलाई दिन सक्ने सम्भावना, पोसिबिलिटिज र च्यालेन्जेस, तपाईँ हामीलाई आउने जीवनमा तपाईँ हामी डिएक्सन गर्दै गर्दाखेरि, डिएक्सनमा आउँदै गर्दाखेरि अथवा डिएक्सन तपाईँले सुरुवात गर्दै गर्दाखेरि तपाईँले आउन सक्ने च्यालेन्जेसको बारेमा आज हामी सिक्नेछौँ। तपाईँलाई कस्तो खालको च्यालेन्जहरू आउन सक्छ, कस्तो खालको चुनौतीहरू आउन सक्छ, तपाईँको घरबाट कस्तो चुनौती आउन सक्छ, तपाईँको फ्यामिलीबाट कस्तो चुनौती आउन सक्छ, तपाईँको कम्पनीको मान्छे साथीहरू, तपाईँको कलिग्सबाट कस्तो चुनौती आउन सक्छ, त्यसको बारेमा आज चिरफार गर्नेछौँ। तयार हुनुहुन्छ? ओके, आज चाहिँ why DXN, how DXN and what DXN. DXN के हो भन्ने कुरो तपाईँले बिहान सरस्वती हेरेर आउनु भएको छ नि होइन? सबैजना हेर्न आउनुभयो उता ग्यालरीमा। म त्यसको बारेमा तपाईँहरूलाई सर्टकटमा भन्न चाहन्छु। डिएक्सन चाहिँ विगत 30 वर्षदेखि अहोरात्र रूपमा एउटा आफ्नो स्थापना कालदेखि नै एउटा सक्सेस आफ्नो मुठीमा पार्न सफल एक कम्पनी हो, जुन कम्पनी चाहिँ मलेसियामा पब्लिक लिमिटेड कम्पनी छ, भर्खरै पब्लिक लिस्टेड भएको छ होइन। तपाईँ हामी सबैजना आइपिओ पनि भर्नुभयो होला डिएक्सन कम्पनीको। आइपिओको बारेमा तपाईँलाई थाहा छैन भने डिएक्सनले आइपिओ पनि ओपन गरेर हामीले सिएसएस आफ्नो एकाउन्टबाटै आइपिओ भर्न अलाउ गरेको छ होइन। त्यो चाहिँ मलेसियाको मात्रै होइन, सबै हामी वर्ल्डभरिको, संसारभरिको लिडरहरूलाई पनि डिएक्सन कम्पनीले मालिक बन्नको लागि तपाईँ हामीले बाटो खुलेको हो। डिएक्सन कम्पनीको एउटा सेयर होल्डर बन्नको लागि बाटो खुल्यो। हुन त डिएक्सन कम्पनीले तपाईँ हामी डायमन्डदेखि माथिको मान्छेलाई तपाईँ हामी सेयर होल्डरै नभए पनि तपाईँ हामीले सेयर बाँड्छ, प्रफिट बाँड्छ। यो थाहा छ नि तपाईँ हामीले सबैजनालाई होइन? थाहा छैन तपाईँहरूले नयाँ हुनुहुन्छ भने अब आज म यसको बारेमा पनि तपाईँहरूलाई प्रश्न पार्न कोसिस गर्नेछु। तयार हुनुहुन्छ? ओके, आज चाहिँ हामीले do you aware of King of Herbs होइन? तपाईँ हामी किङ अफ हर्ब्सको बारेमा म अघि के भन्दै थिएँ भन्दाखेरि तपाईँ हामीले त्यहाँ ग्यालरीमा सुरुवातमा तपाईँले फर्स्ट ग्यालरीमा तपाईँ हामीले के हेर्यौँ भन्दाखेरि डिएक्सन कम्पनीको कल्चरको बारेमा हेऱ्यौँ। तपाईँहरूले किताब पल्टाएको छ, हातले पल्टाएर हेर्नुभयो नि होइन? डिएक्सनको कल्चर, डिएक्सनको टेक्नोलोजी कहाँसम्म पुगेको छ भन्ने कुरा यो जुन साइबर भिल्ला यो भवनबाट तपाईँ हामीले सिक्न सक्छौँ। यो भवनबाट तपाईँ हामीले प्रेरणा लिन सक्छौँ। यो भनेको कसरी बनेको भन्ने कुरो तपाईँ हामीले यसको बारेमा खोज्न सक्नुपर्ने हुन्छ। यसको बारेमा जसरी हामीले खोज्न सकेनौँ भने चाहिँ डिएक्सनमा तपाईँ हामी धेरै परसम्म जान सक्दैनौँ।
जुन हामीले फर्स्ट ग्यालेरीमा हेऱ्यौँ त्यो कल्चरको बारेमा, डिएक्सनको नामको बारेमा, डिएक्सनको कलरको बारेमा, जुन कलर यहाँ हामीले देखिरहेका छौँ हरियो छ, रातो छ अनि निलो छ, यसको कलरको बारेमा तपाईँ हामीले डिएक्सनमा सकारात्मक सोच, एकदमै वृद्धि विकास र सबैले समान हिसाबले हेर्ने गर्दछ हैन। तपाईँ हामी जुनसुकै देशको, we are from anywhere of world हैन, संसारको जुनसुकै ठाउँमा भए पनि तपाईँ हामीलाई डिएक्सन कम्पनीले एउटै रूपमा हेर्छ, त्यो हो डिएक्सनको एउटा ओनरको रूपमा हेर्ने गर्दछ। जुन चाहिँ तपाईँ हामी डिएक्सनको डायमन्डदेखि माथिको, डायमन्ड्सहरूदेखि माथिका जुनसुकै लिडरहरूलाई पनि डिएक्सन कम्पनीले हरेक महिना सेयरहरू तपाईँ हामीले प्रफिट बाँड्ने गर्दछ हैन। त्यो सबै खालको मान्छेले समान, जुनसुकै देशबाट आओस्, तपाईँ सामान्यदेखि सामान्य देशबाट, सामान्यदेखि सामान्य परिवारबाट आएकै किन नहोस्, तपाईँ हामीलाई संसारभरिको सबै मान्छेले एउटै हो, एउटै तरिकाबाट जानुपर्छ भनेर एउटै कल्चरमा, एउटै फ्यामिलीमा हामीलाई बाँडेका छौँ, हो कि होइन? ओके, हो त्यसको बारेमा चाहिँ त्यहाँ तपाईँ हामीले हेर्नुभयो। त्यसपछि सेकेन्ड तपाईँ हामीले ग्यालेरीमा गयो, त्यहाँ भनेको एउटा भिडियो क्लिप हेर्नुभयो नि, हेर्नुभयो, एउटा भिडियो क्लिप प्ले हुन्छ त्यहाँ हैन, त्यो हाम्रो सेकेन्ड ग्यालेरीमा। त्यो भिडियोमा तपाईँले कतिको बुझ्नु भएको छ छैन, त्यसो भने के हो भन्दाखेरि डिएक्सन कम्पनी सुरुवाती अवस्थामा कस्तो खालको चुनौती थियो, कस्तो खालको चुनौतीबाट गुज्रेर आएको छ डिएक्सन कम्पनी भन्ने कुराको तपाईँले छोटो क्लिपमा तपाईँ हामीले स्टोरी हेर्न सक्छौँ। त्यो भनेको के हो भन्दाखेरि तपाईँले सुरुवात गर्दै गर्दाखेरि आज तपाईँ यहाँसम्म आउनको लागि पनि कति चुनौतीहरू भोगेर तपाईँले आउनु भएको छ। तपाईँको साथीलाई भन्नुभएको थियो, तपाईँ एकजना मात्रै आउनु भएको छ। तपाईँले कम्पनीमा सबै होस्टेलको सबै साथीहरूलाई भन्नुभएको थियो होला, तर आउँदाखेरि दुईजना आउनुभयो होला होइन। त्यस्तो खालको चुनौती डाक्टर लिमले 30 वर्ष अगाडिदेखि धेरै त्यो झेलेर आउनु भएर चाहिँ उहाँले यो अहिले यस्तो साम्राज्य तयार गर्न सफल हुनुभएछ। उहाँको लागि, डाक्टर लिमको लागि एक जोरदार तालीले सम्मान गरिदिन आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँ हामीले सुरुवात गर्दाखेरि तपाईँको परिवार आफै परिवारले नै मान्दैन, परिवारले नै तपाईँको कुरा पत्याउँदैन, किनभने तपाईँ हामी त्यति धेरै म्याच्योर हुँदैनौँ। तपाईँले डिएक्सनको बारेमा थाहा छैन, डिएक्सन कम्पनीको बारेमा थाहा छैन, डिएक्सन प्रोडक्टको बारेमा बुझेको हुँदैन। भन्न त एक्साइटेड हुनुहुन्छ तपाईँ, यति राम्रो रहेछ त मैले किन नभन्ने भनेर एक्साइटेड भएर तपाईँले जानुहुन्छ। तर जाँदाखेरि तपाईँ हाम्रो तरिका नपुगेको हुनसक्छ, तपाईँ हामीले उसको आवश्यकता के हो नबुझेको हुनसक्छ। त्यो हुँदाखेरि हामी त्यहाँ फेल खान सक्छौँ, तपाईँ हाम्रो कुरा नमान्न सक्छौँ। त्यस्तो खालको चुनौती डिएक्सन कम्पनीले अथवा डाक्टर लिमले विगत 30 वर्षमा भोग्नु भएको थियो। 30 वर्षमा उहाँले सुरुवात गर्दाखेरि उहाँको ब्याकग्राउन्डको बारेमा बुझ्दाखेरि उहाँ एउटा इन्जिनियर हुनुहुन्थ्यो होइन, तर उहाँले आफ्नो जागिरलाई छोडेर डिएक्सन सुरुवात गर्दाखेरि सबैले पागल भन्नुहुन्थ्यो। पागल भनेर यो मान्छे यत्रो इन्जिनियर पैसा कमाइरहेको थियो, कसरी यो नजानेको गानाडरमा रातो स्याउ बेच्दै हिँड्छ भनेर उहाँलाई पनि सबैले तपाईँ हामीले अहिले जे भोगिरहेको छ नि तपाईँले चुनौती, अब यत्रो कम्पनीमा काम गर्ने मान्छे अब के के डिरेक्सन भन्दै हिँडिरहेको छ भनेर तपाईँलाई भनेको हुनसक्छ, तपाईँको साथीले भनेको हुनसक्छ, सँगै सुतेको एउटै बेडमा सुतेको साथीले पनि पत्याउँदैन। यो त छुट्टै कुरा भयो, एउटै सुतेको एउटै बेडमा एउटै जीवनभरि सँगै बिताउँछु, जीवन सँगै बिताउँछु भनेर बिहे गर्नुभएको तपाईँको श्रीमान तपाईँको श्रीमतीले नपत्याउनु हुनसक्छ होइन। त्यो अवस्थामा तपाईँले कसरी आफूलाई ओभरकम गर्ने, कसरी चाहिँ आफूले आफूले जित्ने भन्ने कुरा चाहिँ आज हामी सिक्दै अगाडि जान। तपाईँहरू तयार हुनुहुन्छ? ओके, त्यसपछि हामी तेस्रो ग्यालेरीमा गयौँ। तेस्रो ग्यालेरीमा डिएक्सनको टेक्नोलोजीको बारेमा डिएक्सन दातुक लिम आफैले केही कुराहरू भिडियोमा बोल्नुहुन्छ, बुझ्नुभयो, त्यहाँ हेर्नुभयो नि होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि डिएक्सन कम्पनीको कल्चर, डिएक्सन कम्पनीको टेक्नोलोजी कहाँदेखि कहाँसम्म पुऱ्याउँदैछ, मैले पुऱ्याउनलाई तपाईँहरू संसारभरिको लिडरहरूबाट कतिको सहयोग भएको छ भन्ने कुरो उहाँले त्यहाँ त्यो भिडियोमा हामीलाई सुनाउनु भएको छ। त्यसपछि आउँछ हामी डिएक्सनको प्रडक्ट कल्चर, प्रडक्ट उत्पादनको विषयमा आउनुहोस्। तपाईँहरूले ग्यालेरी हेर्नुभयो, अब त्यसपछि यहाँ माथि आउनु भएको छ होइन। हो, त्यहाँदेखिको यात्रा चाहिँ म तपाईँहरूलाई सुरुवात गर्छु। तयार हुनुहुन्छ? Okay, next. Okay, डिएक्सन कम्पनीको बिजनेस अपर्च्युनिटीको बारेमा कुरा गर्दाखेरि फर्स्टमा बिजनेस अपर्च्युनिटी के गर्छ, हामीलाई के अपर्च्युनिटी आउँछ त, डिएक्सन कम्पनीले के अवसर दिन्छ हामीलाई भन्दाखेरि फ्रिडम। डिएक्सन कम्पनीबाट 7वटा फ्रिडम हामीले पाउन सक्छौँ। तपाईँ जान्नको लागि एक्साइटेड हुनुहुन्छ? जान्न खोज्दै हुनुहुन्छ? 7 फ्रिडम फ्रम डिएक्सन, 7 फ्रिडमहरू, स्वतन्त्रता। स्वतन्त्र किन आवश्यक छ भन्दाखेरि freedom is the oxygen of soul, हैन। फ्रिडम भनेको चाहिँ तपाईँको आत्माको एउटा अक्सिजन हो। तपाईँ फ्रिडम हुन पाउनु भएन भने तपाईँ कुनै पनि हालतमा खुसी हुनै सक्दैन। तपाईँसँग पैसा नहोस् त तपाईँ खुसी हुन सक्नुहुन्छ? तपाईँसँग राम्रो स्वास्थ्य नहोस् त तपाईँ खुसी हुन सक्नुहुन्छ? तपाईँसँग टाइम नहोस् त तपाईँ खुसी हुन सक्नुहुन्छ? अब तपाईँ मानव तपाईँको आज नै अन्तिम दिन हो, आज नै तपाईँको लास्ट दिन हो भनेर तपाईँलाई कसैले भन्नुभयो भने तपाईँ खुसी हुन सक्नुहुन्छ? हेलो, के मेरो आवाज तपाईँहरूसम्म पुरै पुगिरहेको छ कि छैन? ओके, आज नै तपाईँको लास्ट दिन हो भनेर कसैले तपाईँलाई डक्टरले, मानव डक्टरले तपाईँलाई भनिदियो, तपाईँले मेडिकल चेकअपको लागि जानु हुँदाखेरि you have no more time भनेर भनिदियो भने तपाईँ खुसी हुनुहुन्छ? किनभने तपाईँ हामीसँग टाइम भनेको सीमित मात्रै छ। टाइम भनेको तपाईँ हामीलाई सीमित मात्रै, तपाईँ हामी हजारौँ वर्ष बाँच्छौँ भन्ने छैन। तपाईँ हामी सीमित समयको लागि मात्र आएका छौँ। यो सीमित समयभित्र अनेकौँ धेरैभन्दा धेरै चिजहरू गरेर मात्रै जानको लागि तपाईँसँग पर्याप्त समय हुनु पर्यो। त्यो समय भनेको चाहिँ तपाईँहरूले कम्पनीमा काम गरेर त्यो समय तपाईँहरूले बचाउन सक्दैन, किनभने कम्पनीले भने 12 घन्टा भने 12 घन्टै काम गर्नुपर्ने हुन्छ, 10 घन्टा भने 10 घन्टै काम गर्नुपर्ने हुन्छ। तपाईँले एक्स्ट्रा टाइम निकाल्छु म परिवारको लागि भनेर सम्भव छैन। त्यसको लागि चाहिँ के गर्छ त्यो डिएक्सनले भन्ने बारेमा तपाईँ हामीले आज बुझ्नेछौँ। अर्को भनेको बिजनेस फ्रिडम। तपाईँले जुनसुकै बेला पनि तपाईँको बिजनेसको लागि टाइम निकाल्न सक्नुहुन्छ, बिजनेस गर्न सक्नुहुन्छ, होइन? जुन अवसर चाहिँ तपाईँ हामीले डिएक्सन कम्पनीले दिएको छ। सामान्य एउटा कफीबाट तपाईँले बिजनेस सुरुवात गर्न सक्नुहुन्छ, सामान्य एउटा चक्लेटबाट, जिमिन चक्लेटबाट तपाईँले बिजनेस सुरुवात गर्न सक्नुहुन्छ। त्यो बिजनेस फ्रिडम डिएक्सन कम्पनीले हामीलाई दिएको छ। तपाईँहरू सबैजना लिनको लागि तयार हुने नहुने भन्ने कुरो तपाईँ हाम्रो हातमा छ। तयार हुनुहुन्छ? ओके, नेक्स्टमा जाउँ वर्क फ्रिडम। डिएक्सनमा तपाईँले सातै दिन काम गर्नुपर्छ भन्ने छैन, दसैँ घन्टा काम गर्नुपर्छ भनेर भनेको छैन। तपाईँलाई मिलेको बेलामा, तपाईँको समय भएको बेलामा लगानी गर्नुभयो भने तपाईँको लागि वर्क फ्रिडम, काम गर्ने स्वतन्त्रता डिएक्सन कम्पनीले दिएको छ। जुन मन लागेको बेला काम गर्ने अथवा एक हप्तै पुरै काम गर्नुपर्छ, महिनाभरि 30 दिन काम गर्नुपर्छ भनेर डिएक्सन कम्पनीले भनेको छैन। भन्यो भने पार्ट टाइम, होइन भने फुल टाइम, होइन भने अल the time, तपाईँले लाइफ टाइम जसरी मिलाउन सक्नुहुन्छ त्यसरी काम गर्नलाई हामीले फ्रिडम दिएको छ। अर्को भनेको हेल्थ फ्रिडम। हेल्थ फ्रिडम भनेको तपाईँसँग डिजिज, तपाईँको स्वास्थ्यलाई राम्रो बनाउनको लागि मद्दत गर्छ। यदि मैले अघि नै भने तपाईँको दिन आज एक दिन मात्रै लास्ट, आजको एक दिन हो भने तपाईँ कसैले डक्टरले तपाईँले भनिदियो भने तपाईँ हामी खुसी हुन सक्दैनौँ। त्यसै गरी तपाईँ हाम्रो स्वास्थ्य ल अब तपाईँसँग 3 महिना मात्रै समय छ, तपाईँ धेरै समय बाँच्नुहुन्न भनेर कसैले डक्टरले तपाईँले भनिदिनु भयो भने तपाईँ हामी त्यसबाट पनि तपाईँ हामी खुसी हुन सक्दैन। त्यो समस्याबाट छुटकाराको लागि चाहिँ डिएक्सन कम्पनीले हामीले दिएको छ, होइन? यसको बारेमा, प्रोडक्टको बारेमा तपाईँ हामीलाई एक्स्ट्रा अरू क्लासहरूमा म तपाईँ हामी सबैजना अर्को अर्को क्लासहरूमा पनि आउनको लागि तयार हुनुहुन्छ नि? प्रोडक्टको बारेमा चाहिँ आज धेरै कुराहरू हुँदैन, किनभने मान्छेलाई चाहिने भने पैसै हो, होइन? पैसा भइसके पछाडि अनेक अनेक कुराहरू गर्न सकिन्छ। तपाईँले पैसा भएपछि प्रोडक्ट पनि किनेर खान सक्नुहुन्छ, होइन? पैसा नभएपछि तपाईँ हामीलाई अनेक समस्या भोग्नुपर्छ। अनेक समस्या भोगेर नै यहाँ हामी सबैजना यस देशमा आएको हो नि त, होइन? पैसाकै कारणले गर्दा, पैसा हाम्रो समाजमा पैसा नभएको मान्छेलाई हेर्ने दृष्टिकोण तपाईँको घर परिवारदेखि लिएर तपाईँ हाम्रो समाजबाट आउने जुन दृष्टिकोण आउँछ, जुन खालको व्यवहार आउँछ, त्यो हाम्रो लागि पचाउ नभएर नै हामी यहाँसम्म आएको, होइन? त्यसबाट चाहिँ तपाईँलाई त्यो समस्याबाट छुटकारा गर्नको लागि चाहिँ डिएक्सन कम्पनीले तपाईँ हामीलाई अवसर दिएको छ, होइन? अर्को भनेको चाहिँ ट्राभल फ्रिडम। डिएक्सन कम्पनीमा संसारभरिको ट्राभल गर्ने अवसर तपाईँ हामीलाई दिएको छ, होइन? त्यो ट्राभल फ्रिडम लिनको लागि तपाईँ हामी डिएक्सन कम्पनीमा छौँ। त्यो भनेको चाहिँ तपाईँ हामी एक देशबाट गरेर डिएक्सन सुरुवात गरेर संसारका सबै ठाउँबाट हामी जान सक्छौँ, होइन? त्यस्तो खालको फ्रिडम डिएक्सन कम्पनीले दिएको छ। अर्को भनेको लर्निङ एन्ड अर्निङ फ्रिडम। तपाईँले चाहेको बेला सिक्न सक्छौँ, किनभने यो युनिभर्सिटी अफ नलेज होस्। यहाँ हरेक किसिमको मान्छे छ। यहाँ एजुकेसन ब्याकग्राउन्डबाट आएको मान्छे छ, यहाँ इन्जिनियर ब्याकग्राउन्डबाट आएको मान्छेहरू छ, यहाँ डक्टर ब्याकग्राउन्डबाट आएको मान्छेहरू छ, यहाँ टिचर ब्याकग्राउन्डबाट आएको मान्छेहरू एकै ठाउँमा छौँ। यहाँ सबैजना पनि धेरैजना हुनुहुन्छ, कोही वर्कर हुनुहुन्छ, कोही म्यानेजर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही शिक्षित पेसाबाट आउनुभएको हुनसक्छ। र सबैजनाको नलेजहरू हामी एकै ठाउँमा यहाँ बसेर सिक्न र बुझ्न सकिन्छ, त्यही अनुसारले हामीले कमाउन सकिन्छ होइन। त्यस्तो खालको इन्भाइरोमेन्ट हामीले बनाउन सकिन्छ डिएक्सन कम्पनीबाट। यो डिएक्सनबाट हामीले पाउने अवसरहरू, अपर्च्युनिटीको बारेमा चाहिँ यसरी हामीले बुझ्न सक्छौँ। यो 7 फ्रिडम अफ डिएक्सन, डिएक्सनबाट पाउने हामीले 7वटा फ्रिडम हामी यसरी बुझ्न सकिन्छ है। अब नेक्स्टमा जाउँ, पोसिबिलिटिज के छ त डिएक्सनमा तपाईँलाई सम्भावना त्यस्तो? You can print your check as you wish. तपाईँले आफ्नो चेक आफैले प्रिन्ट गर्न सक्नुहुन्छ तपाईँले चाहेको जस्तो। त्यो कसरी? तपाईँले डिएक्सनबाट तपाईँ जति इन्कम गर्न चाहनुभयो भने त्यति कमाउन सक्नुहुन्छ क्या। त्यो भनेको चाहिँ त्यही हो। You can print your check as you wish. तपाईँले चाहनु भएको जतिको बोनस, कमिसन, पैसा चाहिँ डिएक्सनबाट तपाईँले कमाउन सक्नुहुन्छ। त्यो यही माध्यमबाट तपाईँले फर्स्टमा retail sales, group sales, group bonus, star group bonus, यही 9वटा तरिका, 10वटा तरिकाबाट तपाईँ हामीले चाहेको अनुसारको बोनस बनाउन सक्नुहुन्छ होइन। त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ म यही महिनामा, गत महिनामा डायमन्ड भएको होइन। मलाई डिएक्सन कम्पनीले 34वटा देशबाट प्रफिट सेयरिङ मलाई बाँड्यो, जुन 34वटा देशमा म पुगेकै छैन। ताली बजाउनुहोस् न, यता पैसा आउनु रहेछ। तपाईँलाई पैसा आउने, मैले ताली किन बजाउने भन्ने जस्तो लागिरहेको होला तपाईँले। तपाईँ पनि डायमन्ड बन्नुहोस्, डायमन्डदेखि माथिको सबै डायमन्ड्सहरूलाई प्रफिट सेयरिङ संसारभरिको देशहरूबाट जुन देशमा डिएक्सन नाफा रहेको छ त्यो देशबाट पैसा दिन्छ। यसपालिको यो गत महिनामा मलाई मे महिनाको बोनस चाहिँ 34वटा राष्ट्रबाट आएको थियो, जुन देशमा म पुगेकै छैन। म पुगेको भनेको इन्डिया, नेपाल, अहिले यहाँ मलेसियामा छु, युएसएबाट आएको छ, अनि त्यसपछि गल्फबाट आएको छ, लगायतका फिलिपिन्स र अन्य विभिन्न देशहरू जुन देशमा म पुगेको छैन, मैले नामहरू पनि त्यति थाहा छैन, त्यो देशहरूबाट हामीलाई डिएक्सन कम्पनीले प्रफिट सेयरिङ गर्छ। त्यस्तो कम्पनीमा तपाईँ हामी यहाँ छौँ, त्यसकै बाटोमा हामी छौँ। त्यही भएर चाहिँ सबैजना आज यहाँ 200 अथवा 150देखि माथिको जुन जति हुनुहुन्छ सबैजना अर्को वर्षमा डायमन्डदेखि माथि जानुपर्छ अथवा प्रफिट सेयरिङ डिएक्सन कम्पनीको जुन नाफाहरू बाँड्छ त्यो नाफा पाउने योग्य चाहिँ बन्नुपर्छ भनेर कमिटमेन्ट भएर यहाँबाट जानुपर्छ। तयार हुनुहुन्छ? ओके। त्यो भएको कारणले गर्दाखेरि यस महिनामा तपाईँले कम्पनीमा कति कमाउनुहुन्छ? 2000देखि 3000, 2500। तर डिएक्सन कम्पनीले तपाईँले चाहेको अनुसारको चेक प्रिन्ट गर्न सक्नुहुन्छ। मलाई यसपालि यो महिनामा ग्रुप बोनस मात्रै डिएक्सन कम्पनीबाट 2500 भन्दा माथि दिएको छ। यस्तै धेरैहरू हुनुहुन्छ, अनि निराजन सर यही हुनुहुन्छ। तपाईँले कम्पनीबाट 2000 कमाउनुहोस्, डिएक्सनबाट अनेकौँ कमाउन सकिन्छ। 2000 प्लस 2500 कति हुन्छ? 4500, 5000देखि माथि जति पनि कमाउन सक्छौँ क्या। किन भन्दाखेरि डिएक्सन कम्पनीले तपाईँ हामीलाई अर्निङ फ्रिडम दिएको छ। जतिसुकै कमाउनु, जतिसुकै बनाउनुहोस् तपाईँले पैसा, त्यस्तो खालको फ्रिडम डिएक्सन कम्पनीले दिएको छ। त्यो फ्रिडम लिनको लागि तपाईँ हामी कतिको तयार छौँ भन्ने कुराले फरक पर्छ। हेलो, मेरो आवाज तपाईँहरूसँग पुगिरहेको छ कि छैन? म मात्रै पेटर पेटर बोलिरहेको भने त कामै भएन होइन। पुग्नु पऱ्यो तपाईँ, मेरो आवाज, मेरो जुन यहाँबाट निस्किएको बोली चाहिँ तपाईँसँग पुग्नु, तपाईँको हृदयसँग पुग्न चाहिँ मेरो कोसिस हो है। किन भन्दाखेरि सबै हामीसँग सबैसँग समस्या छ, पैसाको समस्या छ, स्वास्थ्य राम्रो परिवार नभएर, परिवारमा पैसा नभएपछि तपाईँ हामीसँग समस्या आउँछ। तपाईँले एक महिनामा स्यालेरी नेपालमा नपठाउनुहोस् त, तपाईँलाई बुढीले फोन गर्न सक्छ, बुढीले अथवा घरमा बुवा आमाले फोन गर्न सक्नुहुन्छ। किनभने सबैसँग समस्या छ, किनभने महँगी त्यत्तिकै बढिरहेको छ होइन। त्यो अनुसारको चुनौतीहरू तपाईँ हामीले त्यसलाई यता दबाएर राखेर, मनमा राखेर त्योबाट पुरा गर्नको लागि जति तपाईँले चाहनुहुन्छ त्यति पैसा कमाउनलाई डिएक्सनले तपाईँ हामीलाई फ्रिडम दिएको छ। तपाईँले कम्पनीबाट तपाईँको स्यालेरी बढाउन सक्नुहुन्थ्यो, नो चान्स। तपाईँले कम्पनीको स्यालेरी म बढाउँछु भनेर सक्नुहुन्छ? कम्पनीले बढाएर दिन्छ? दिँदैन। तर डिएक्सनमा तपाईँले आज यस महिना चाहिँ म बढी सेल्स गरेर, बढी पिभी सेल्स गरेर डिएक्सनबाट बढीभन्दा बढी बोनस कमाउँछु भनेर तपाईँले चाहनुभयो भने त्यो सम्भव छ। त्यो तपाईँले गर्न चाहनुभयो भने त्यो चाहिँ सम्भव छ। तर तपाईँले कम्पनीमा म आज यस महिनाको स्यालेरी चाहिँ 5000 पुऱ्याउँछु भनेर तपाईँले कसरी गर्नुहोस् त? जतिसुकै 12 घन्टा होइन 20 घन्टा गर्नुहोस्, तपाईँले कम्पनीले तपाईँलाई बढाएर स्यालेरी बढाएर दिँदैन। बढायो भने तपाईँले ओभर टाइम बढी दिएर ओभर टाइमको बढी दिन सक्छ, तर ओभर टाइम भन्यो भने तपाईँले 12 घन्टाभन्दा बढी ओभर टाइम गर्नै सक्नु, किनभने नेपाल के अरे मलेसियाको नियमअनुसार नै 12 घन्टा मात्र तपाईँहरूले ओभर टाइम सहित गरेर 12 घन्टा मात्रै गर्न सक्नुहुन्छ।
त्यो तपाईँको चान्स छैन। तर डिएक्सनमा तपाईँले जति बढाउन सक्नुभयो, जति टिममा तपाईँहरूले जति सेलिङ बढाउन सक्छ त्यति नै तपाईँहरूले पैसा कमाउने अवसर छ। त्यो अवसर लिनको लागि तयार हुनुहुन्छ? हेलो, ओके, यो त अब 200 जनाको मान्छेको आवाज नै भएन नि। हेलो, हो, यो चाहिँ हुनसक्छ है। त्यसैले गर्दाखेरि ट्राभल सेमिनारको इन्सेन्टिभ, ह्यान्ड फोन सेट के अरे जुन इन्सेन्टिभ तपाईँलाई मोबाइल किन भनेर पनि डिएक्सन कम्पनीले दिन्छ। 1050 चाहिँ तपाईँले रुबी भइसक्नु भयो पछाडि त तपाईँ मोबाइल अझ अलि स्मार्ट मोबाइल लिउँ त भनेर तपाईँले डिएक्सन कम्पनीले हामीलाई 1050 रिङ्गेट दिन्छ। तपाईँको मोबाइल किन भनेर छुट्टै एक्स्ट्रा पैसा। अनि त्यसको ओभरसिज ट्राभल्स इन्सेन्टिभ 7000 रिङ्गेट दिन्छ। तपाईँ एकचोटिको लागि डिएक्सन कम्पनी भिजिटमा जाऊ अथवा फ्याक्ट्री भिजिटमा जाऊ भनेर चाहिँ दिन्छ ट्राभल इन्सेन्टिभको रूपमा, होइन। यो तलको दुईटा चाहिँ एक टाइम मात्र दिन्छ, होइन। त्यही भएर चाहिँ यो अवसर लिनको लागि चाहिँ तपाईँ हामी तयार अवस्थामा, तपाईँ हाम्रो माइन्डसेटदेखि लिएर तयार अवस्थामा हुनुपर्ने हुन्छ, होइन। सबैजना तयार हुनुहुन्छ नि? 200 जनाको आवाज छ यहाँ, तयार हुनुहुन्छ? ओके, नेक्स्टमा अर्को भनेको च्यालेन्जेस। अब यो अब तपाईँले अब तयारी त हुनुभयो, अघि भने जस्तै मैले त अब एक्साइटेड भएर कम्पनीमा भन्न जान्छु, कम्पनीको होस्टेलको सबै मान्छेले भन्छु भनेर एक्साइटेड भएर जानुहुन्छ, तर तपाईँलाई च्यालेन्ज के आउन सक्छ त्यो बेला? तपाईँको मैले अघि भने आफ्नै सँगै सुतेको साथीले पत्याउन सक्छ, तर सँगै एउटै बेडमा सुतेको साथीले तपाईँको कुरा नसुन्न सक्छ। त्यो तपाईँको लागि च्यालेन्जेस हो। अब के हुनु पर्यो त्यसमा? एक्साइटमेन्ट, जुन कुरा तपाईँ म अहिले यहाँ जसरी तपाईँसँग पुग्नको लागि जति एक्साइटमेन्ट भएको छ त्यति नै एक्साइटमेन्ट तपाईँसँग हुनु जरुरी छ, होइन। Selling is nothing but transfer of enthusiasm seller to buyer भनेको चाहिँ सेलिङ भनेको केही पनि होइन, यो हाम्रो बिक्री व्यवसायमा चाहिँ तपाईँको जोस हुनु पर्यो, तपाईँको एक्साइटमेन्ट हुनु पर्यो। जो मान्छे एक्साइटेड छैन उसले यो बिजनेसमा काम छैन। किनभनेदेखि यति राम्रो प्रोडक्ट छ, डिएक्सनमा यति राम्रो पैसा कमाउने अवसर छ, यति राम्रो स्वास्थ्य बन्ने अवसर छ, यति राम्रो फ्रिडम बनाउने अवसर छ, तर यो प्रोडक्ट त यति राम्रो छ भन्यो भने कसले सुन्छ तपाईँको कुरै सुन्दैन। यो प्रोडक्ट त यति राम्रो छ, खानु न राम्रो हुन्छ अरे, कसैले सुन्छ यो कुरा? सर यो कुरो त एकदम राम्रो रहेछ, यो प्रडक्ट त यति राम्रो रहेछ, यो प्रडक्टले त संसारभरिको सबै मान्छेलाई राम्रो एकदम ह्यान्डसम बनाउने, ब्युटिफुल बनाउनको लागि मद्दत गर्छ, संसारभरिको किङ अफ हाउस जडीबुटीको राजा चाहिँ यो कम्पनीले बनाउँदो रहेछ, विगत 30 वर्षदेखि संसारभरिको मान्छेलाई खुवाउँदै आइरहेको रहेछ है सर भनेर भन्नुभयो भने त्यो मान्छेको मुटुसम्म तपाईँको कुरा पुग्न सक्छ। किन भन्दाखेरि excitement is the best way put. तपाईँको एक्साइटमेन्ट भयो भने चाहिँ तपाईँले हरेक मान्छेको अरूले पनि तपाईँलाई हेर्छ नि त, ओहो यो मान्छेको जोस कहाँबाट आउँछ, हेर्नु पुकार सर उहाँ 20 वर्षदेखि डिएक्सनमै हुनुहुन्छ, अझै पनि यङ अहिलेको 18-20 वर्षको युवाहरूको जस्तो जोस निकालेर उहाँले बोल्नुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान गरिदिनु हुन्छ। किन भन्दाखेरि त्यो लुरे मान्छे, त्यो जोसै नभएको मान्छे डिएक्सन अथवा यस्तो खालको सेलिङ व्यवसायमा काम छैन। तपाईँसँग जोस हुनु, तपाईँसँग इनर्जी हुनुपर्छ, तपाईँसँग अरूलाई सेवा गर्ने भाव हुनुपर्छ, अरूलाई हेल्प गर्ने भावना हुनुपर्छ। हामीसँग चाहिँ हामीले मेरो कारणले गर्दाखेरि, तपाईँको कारणले गर्दाखेरि अरूको जीवन बचाउनको लागि, तपाईँको कारणले गर्दाखेरि अरूको पैसा बढाउनको लागि तपाईँले जाँदै हुनुहुन्छ। तपाईँले यति राम्रो चिज लिएर चिज उसलाई दिन जाँदै हुनुहुन्छ, तपाईँसँग जोस हुनु पर्यो, तपाईँसँग ऊर्जा हुनु पर्यो, तपाईँसँग इनर्जी हुनु पर्यो। किन भन्दाखेरि हामी त बिगार्न गइरहेको छैन नि त, उसलाई अब नराम्रो चिज दिनु गइरहेको छैन। मान्छेले कामै नलाग्ने चिजलाई बेच्नको लागि एक्साइटमेन्ट दिन्छ, बढाइ चढाइ गरिदिन्छ। तपाईँ हामीले त भएको कुरोलाई भन्न सकिरहेको छैन। यति राम्रो सिस्टम छ, यति राम्रो प्रोडक्ट छ, यो डिएक्सनको यो साइबर भित्र हेर्दाखेरि तपाईँ हामीसँग यस्तो इनर्जी आउनुपर्छ कि अरू कुनै पनि कम्पनीमा यस्तो खालको फ्री हल, तपाईँ हामी यहाँ फ्रीमा हल मिटिङ गरिरहेको, यो सबै हाम्रो घर हो भनेर डिएक्सन कम्पनीकै फाउन्डर दातु डाक्टर लिम सिओजेलले भनिरहनुहुन्छ भने त तपाईँ हामीले योबाट अवसर लिने कि नलिने त? 200 जनाको आवाज चाहिँ यो भएन है फेरि। अनि यति राम्रो पहिला पहिला हाम्रो दाजु पुकार सन्देश सरहरूले उहाँले यस्तो खालको एउटा हलमा मिटिङ गर्नु पऱ्यो भने 1000-1500देखि बढी पैसाहरू एक मिटिङ 3 घन्टाको मिटिङ गर्दाखेरि दिनु पर्थ्यो। तर अहिले हामीले यति हेर्नुहोस् त, यति राम्रो फ्यान्टास्टिक कर्पोरेट हाउस हामीलाई दिएको छ।
फ्रीमा मिटिङ गर, तपाईँकै हो यो, तिम्रै हो यो, गर, यहाँबाट तिमी पनि माथि उठ भनेर जुन अवसर दिएको छ, यो अवसर नै तपाईँ हामीले लिन सकेनौँ भने कहिले चाहिँ हामी फ्रिडम, जुन फाइनेन्सियल फ्रिडम कमाउने कहिले? मैले आज यहाँ ग्यास्ट्रिक दुनियाँ स्वास्थ्यको विषयमा कुरा नगरेको कारण चाहिँ ग्यास्ट्रिक स्यास्ट्रिकको कुरा गरेर तपाईँ हामी अब फाइनेन्सियल फ्रिडम हुँदैन क्या। टुथपेस्ट मात्रै बेचेर तपाईँ हामी फाइनेन्सियल फ्रिडममा जाँदैन, तपाईँहरूले एक्स्ट्रा चिजमा जानु, तपाईँहरूसँग एक्साइटेड हुनुपर्छ, तपाईँ हामीसँग जुन इनर्जी हुनुपर्छ त्यो भिजनलाई लिएर यहाँ हामी आउनुपर्ने हुन्छ। अनि तपाईँसँग प्यासन हुनु पऱ्यो, तपाईँसँग इन्डिपेन्डेन्ट हुनु पऱ्यो, तपाईँले आफैले प्रेजेन्टेसन बनाउनु पर्ने, तपाईँ अलिकति स्टार यहाँ उहाँहरू स्टार हुनुभएको छ, उहाँहरूले बधाई छ मेरो व्यक्तिगत तर्फबाट, र अरू पनि हुनुहुन्छ। तपाईँसँग इन्डिपेन्डेन्ट हुनु, तपाईँले पोस्टर बनाउन जान्नु भने सिक्नु पऱ्यो, बोल्न सक्दैन भने सिक्नु पऱ्यो, तपाईँ आफैले गर्नुपर्ने हुन्छ। लिडरले त लिडरले गर्ने हो, लिडरको भाग गर्ने हो, तपाईँ हाम्रो आफ्नो भाग आफैले गर्नुपर्छ। तपाईँले प्रेजेन्टेसन बनाउन आउँदैन भने सिक्नु पऱ्यो, सिकेर सकिन्छ। अल थिङ वाज लर्नेबल, सबै कुरो सिकेर सकिन्छ। तपाईँले प्रेजेन्टेसन बनाउन, तपाईँ बोल्न जान्नुहुन्न भने बोल्नलाई सिक्नुपर्छ। प्रोडक्टको बारेमा थाहा छैन भने प्रोडक्टको बारेमा सिक्नु पऱ्यो, मार्केटिङ प्लानको बारेमा थाहा छैन भने सिक्नु पऱ्यो। हरेक कुरो सिक्न सकिन्छ, तर तपाईँको सिक्नको लागि एनर्जाइज तपाईँ छ कि छैन भन्ने कुरोले फरक पर्छ। हेलो, 200 जना, हेलो हेलो, ओके। अब तपाईँसँग भिजन हुनु पऱ्यो। डिएक्सनबाटै तपाईँ करोडौँ कमाउने, लाखौँ कमाउने भिजन छैन भने डिएक्सनबाट तपाईँले कमाउन सक्नुहुन्न। डिएक्सनबाटै कमाउन सक्ने यो तपाईँसँग भिजन हुनु पऱ्यो। तपाईँले टिमलाई माया गर्ने तपाईँसँग क्यापेसिटी हुनु पऱ्यो। तपाईँले टिम, यो भनेको चाहिँ फ्यामिली रिलेसनसिप बिजनेस हो। तपाईँको अरू कुन चाहिँ जुनसुकै व्यवसाय गर्नको लागि तपाईँको क्यारेक्टर हेर्दैन, तपाईँ जस्तो खालको मान्छे भने काम लाग्छ, पैसा बेसी काम लाग्छ, तर डिएक्सन व्यवसायमा तपाईँको क्यारेक्टर हेर्छ। तपाईँले तपाईँको टिमबाट तपाईँलाई हेर्ने भनेको तपाईँ कस्तो खालको मान्छे हो। अरू ठाउँमा बलात्कारी भए पनि काम लाग्छ, अरू ठाउँमा चोरी भए पनि काम लाग्छ, तर डिएक्सनमा तपाईँको क्यारेक्टर हेर्छ। तपाईँको टिमले हेर्ने भनेको तपाईँलाई हेऱ्यो, डिएक्सन भनेको पछि आउँछ, सुरुवातमा हामी आफैले हेर्छ क्या। तपाईँसँग जोडिन आउने मान्छे भनेको तपाईँलाई हेरेर जोडिन आउने हो, थोरै न मलाई हेरेर जोडिन आउँछ, आउँदैन नि त, होइन? त्यसपछि तपाईँ राम्रो भइसक्यो, तपाईँसँग लिङ्क गरेर आउने मान्छेले डिएक्सनलाई हेर्छ, किनभने डिएक्सन एउटा राम्रो प्लेटफर्म रहेछ, यो मान्छे पनि राम्रो छ, यसले मलाई सहयोग गर्छ भन्ने आशा भयो, उसले त्यो कुरा तपाईँबाट पाउन सक्यो भने मात्र तपाईँसँग मान्छे जोडिन आउने हो, होइन? तपाईँले केयर गर्ने, तपाईँ आफ्नो टिमलाई माया गर्ने तपाईँसँग क्यापेसिटी छ भने, छैन भने विकास गर्न सकिन्छ त्यसलाई पनि, होइन? यो व्यवसायमा सबैभन्दा बढी महिला हुन त यहाँ आजको लागि महिला दिदीबहिनीहरू कम हुनुहुँदो रहेछ, तर सबैभन्दा बढी चाहिँ यस व्यवसायमा चाहिँ महिला दिदीबहिनीहरू बढी छ। 75% चाहिँ महिलाहरू चाहिँ यसमा सक्सेस छ। यस्तो खालको डाइरेक्ट सेलिङ, यस्तो खालको बिजनेसहरूमा चाहिँ महिलाहरू सफल छन्। किन भन्दाखेरि उहाँहरूसँग बाई नेचुरली उहाँहरूसँग लभ केयर गर्ने जुन खालको क्यापेसिटी हुन्छ, आमा दिदीबहिनीहरूसँग त्यो सम्भावना छ। किन भन्दा यो व्यवसायमा चाहिँ माया गर्नुपर्ने हुन्छ, तपाईँको टिमलाई केयर गर्नुपर्ने हुन्छ, तपाईँको टिमको समस्या के हो त्यो बुझ्नुपर्ने हुन्छ, होइन? त्यस्तो खालको तपाईँ हामीसँग क्यारेक्टर छैन भने डेभलप गर्न सकिन्छ, त्यो पनि सिक्न सकिन्छ। हो, त्यस्तो खालको बनाउन आफू चाहिँ तयार हुनुपर्छ। त्यस सँगसँगै एटिट्युड, तपाईँको मनोवृत्ति, तपाईँको एटिट्युड कस्तो खालको तपाईँ व्यक्ति हो, त्यो पनि तपाईँको टिमले हेर्ने गर्दछ। जस्तोसुकै नेगेटिभ सिचुएसनहरू आउँदाखेरि पनि तपाईँ तयार अवस्थामा हुनु पर्यो। जस्तै म एउटा उदाहरण दिन चाहन्छु। मेरो अपलाइन, मेरो साथी उहाँ अनि वीर सर पनि हुनुहुन्छ, हाम्रो रोहितजी, उहाँ दुईजनाको लागि जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसैले मैले भन्ने गर्छु, prepare for better then comes with better comes with भनेको चाहिँ एकदम खराबभन्दा खराब अवस्थाको लागि तपाईँ तयार हुनु पर्यो क्या। हामीसँग, मसँग, वीर सरसँग, हामीसँग कुनै पनि एक सुको पैसा नहुँदाखेरि पनि हामी यसरी मिटिङ गर्न हिँड्थ्यौँ। 5 वर्ष यसरी दुःख गऱ्यो, जुन पैसै नआउँदाखेरि पनि दुःख गऱ्यो। अहिले त्यही भएर हरेक महिना 2500 2000देखि माथिको पैसा डिएक्सन कम्पनीले मलाई दिन्छ नि त। त्यो भनेको चाहिँ त्यो गर्नको लागि चाहिँ पहिला तपाईँले पैसाको आशा गर्नु भएन, पहिला सिक्नु पर्यो, पहिला ट्रेनिङ लिनु पर्यो, पहिला मिटिङमा जानु पर्यो। जस्तै एउटा कुरामा एउटा कहानी जोड्न चाहन्छु या अथवा एउटा कुरा हाम्रो अनुभव जोड्न चाहन्छु।
योभन्दा 3 वर्ष अगाडि चाहिँ हामीले डिएक्सन गरेर सुरुवात गर्दै गर्दाखेरि हामी काठमाडौँबाटै सुरुवात गरेको हो हामीले। त्यो गर्दाखेरि चाहिँ एउटा घटना चाहिँ के हो भन्दाखेरि वीर सर र म चाहिँ मेलम्ची, सिन्धुपाल्चोक मेलम्चीमा मिटिङ गर्न गएको थिएँ। त्यो अवस्थामा अब मिटिङ सक्यो, मिटिङ त सक्यो जसो तसो, लगभग 30-40 जनाको मिटिङ अथवा त्यस्तो लाग्छ 30-40 जनाको मिटिङ थियो। मिटिङ एकदम फ्यान्टास्टिक भयो, सबैजना मिटिङ सकायो सिकायो र अब फर्किनु पऱ्यो काठमाडौँ, बिहान जाने अनि मिटिङ सकाएर काठमाडौँ फर्किने अवस्थामा गाडी चढ्यो। गाडी चढेर आधी बाटो जाँदाखेरि तब हामी दुईजनाको भाडा उडेको थियो 150, 70-70 भाडा थियो, 150 उठेको थियो। हामी दुईजनाको पर्स खल्ती चेक गर्दाखेरि 100 रुपियाँ मात्र भेट्यो, गाडीको भाडा पुगेन। अब के गर्ने त, गाडी त चढिसक्यो। त्यसो भए साथीहरूलाई फोन गर्न थाल्यो। यहाँ हाम्रो रोहितजीलाई पनि फोन गरेको थियो। रोहितजी त्यो बेला आउट अफ भ्याली भएको कारणले गर्दाखेरि उहाँले त्यो सम्भव भएन। हामीले चाहिँ के भनेको थियौँ भन्दाखेरि, भाइ हामीसँग पैसा चाहिँ यति मात्र रहेछ, 150 मात्र, के अरे 100 रुपियाँ मात्र रहेछ, तपाईँलाई त्यो बस स्टाफ बस पार्कमा गइसके पछाडि अर्को बाँकी पैसा दिउँला भनेर हामी दुईजना आयौँ। आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि हामीले आशा चाहिँ के गरेका थियौँ भन्दाखेरि हाम्रो साथीलाई बस पार्कसम्म बोलाउँछु, त्यो बोलाएको पैसा उहाँबाट लिएर तपाईँलाई पैसा दिन्छु भनेर चाहिँ उसलाई भनेको थियो। तर हाम्रो रोहितजी चाहिँ त्यो बेला आउट अफ भ्याली भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आउन सक्नु भएन। हामीले उहाँलाई बोलाउँदाखेरि उहाँको फोन रिचेबल भएन। त्यसपछि बस पार्क पुग्यो। बस पार्क पुगिसके पछाडि हामीसँग त पैसा थिएन, बस भाडा पुगेको थिएन, 100 रुपियाँ मात्रै दिएको छ, 150 भाडा उठेको थियो। हामी दुईजना लुसुक्का पैसा नतिरिकन खलासीले नदेख्ने गरी लुसुक्क भागेर आयो, निस्केर हिँड्यो। यो कहानी मैले तपाईँलाई किन सुनाइरहेको छु भन्दाखेरि तपाईँले सुरुवात गर्दाखेरि, डिएक्सनमा सुरुवात गर्दाखेरि जिरो लेभलसम्मको चुनौतीहरू तपाईँले भोग्नुपर्ने हुनसक्छ। तपाईँसँग पैसै नआउँदाखेरि पनि मैले अघि भने नि एक्साइटमेन्ट हुनु पर्यो। यो व्यवसायमा एक्साइटमेन्ट भएन भने तपाईँसँग जोस मिटिङ भएपछि हामी एक महिनादेखि उहाँ पुकार सरले एक महिनादेखि हामी यो मिटिङको लागि तयार गर्दैछौँ, यो मिटिङको लागि एक्साइटेड छौँ होइन। त्यस्तो खालको एक्साइटमेन्ट तपाईँसँग भयो भने तपाईँको पछि टिम आउन सक्छ। तपाईँ अहिले भलै एकजनै होस्, तपाईँको एक्साइटमेन्ट, तपाईँको जोस देखेर पछि पछि तपाईँसँग आउन सक्छ होइन। म जस्तै मेरो रुम पार्टनरहरू के भन्नुहुन्छ भन्दा मैले मिटिङ गर्दा, म त फेरि मिटिङ गर्दा जुम मिटिङ हरेक दिन भइरहेको हुन्छ मेरो। जुम मिटिङ 11 बजे हुन्छ, किन भन्दाखेरि नेपाली समय त नेपालमा त यता 10 बज्दाखेरि भर्खर 9 बजिरहेको हुन्छ, 8 बजिरहेको हुन्छ। अब यताको समयअनुसार गरेर त भएन, नेपालको समयअनुसार गर्दाखेरि चाहिँ यताको 10:30 11 बजिसकेको हुन्छ। त्यति राति पनि मिटिङ गर्दाखेरि म जोसिएर बोल्दाखेरि मेरो रुम पार्टनरहरूले बिस्तारै बोल्नु न सर भन्नुहुन्छ कि। किन भन्दाखेरि यो व्यवसायमा जुनसुकै समय होस् तपाईँको, जुनसुकै समयमा तपाईँ तयारी अवस्थामा राति 12 बजे किन नहोस्, तपाईँ जुरुक्क उठेर गुड मर्निङ सर भन्नु पऱ्यो, गुड मर्निङ, यस, त्यस्तो खालको इनर्जी तपाईँसँग भयो भने मात्रै तपाईँले डिएक्सनबाट करोडौँ कमाउने सम्भावना छ। किन भन्दाखेरि डिएक्सनबाट करोडौँ कमाइरहेका लिडरहरू यही भिल्लामा कतिचोटि आइरहेको हुन्छ। किन भन्दाखेरि त्यस्तो खालको इनर्जी उनीहरूसँग चाहिँ त्यस्तो खालको इनर्जी, त्यस्तो खालको जुन क्यापेसिटी हुन त त्यो एकैचोटि तपाईँको बाई बर्थ नहुन सक्छ, तपाईँ जन्मजात तपाईँ लिडर भएर आएको हुँदैन, सबै कुरो सिक्न सकिन्छ, सबै कुरो अनुभव लिन सकिन्छ। त्यस्तो खालको खत्तमभन्दा खत्तम अवस्थाबाट पनि तपाईँ माथि उठ्नको लागि चाहिँ तपाईँ हाम्रो माइन्डसेटलाई यो तयार गर्नु पर्यो कि डिएक्सनबाटै म लाखौँ करोडौँ कमाउने एउटा वातावरण सिर्जना गर्छु, म टिम बनाउँछु भनेर चाहिँ तपाईँ तयार आउनु अवस्थामा हुनुभयो भने तपाईँले जुन अघि देखिएको 7 freedom from DXN you can get from here होइन। Prepare for better then better comes with. अघि नै मैले भने सबभन्दा खराब अवस्थामा पनि तपाईँको एटिट्युड के हुनु पर्यो, तपाईँको मनोवृत्ति के हुनु पर्यो भने यो अवस्था पनि जान्छ।
तपाईँको अहिले अवस्था खराब हुनसक्छ, तपाईँको परिवारको अवस्था खराब हुनसक्छ, तपाईँले एकदमै समस्या बेहोरिरहेको हुनसक्छ, तर यो पनि जान्छ, किनभने हरेक चिज टेम्पोररी हो। तपाईँको सफलतामा अहिले ताली बजाइरहेको हुनसक्छ, होइन? मलाई कहिले पनि कुरा नगर्ने मान्छेले मलाई डायमन्ड हुँदाखेरि तपाईँको पोस्टरहरू हेर्दाखेरि अथवा हाम्रो पोस्टरहरू सोसल साइटहरूमा आउँदाखेरि चाहिँ मलाई कहिले पनि म्यासेज नगर्ने मान्छेहरूले म्यासेज गर्न थालेको छ। किन भन्दाखेरि त्यो वातावरण भनेको हामी आफैले सिर्जना गर्ने हो। उनीहरूलाई एकचोटि डिएक्सन भनेको अब नमानेको भन्दैमा एकदमै गाली गरिहाल्ने अथवा उनीहरूलाई नराम्रो भनिहाल्ने हुँदैन, किनभने यो भनेको हाम्रो जीवनको लागि वातावरण सिर्जना गरेर राख्ने हो। हामी त यही हुने हो, डिएक्सनबाटै हुने हो, डिएक्सनमै हो। त्यो पछि हुनसक्छ, अघि हुनसक्छ, आउने त यही हो। अहिले जतिजनाले तपाईँले डिएक्सनमा त्यहाँ होस्टेलमा अथवा तपाईँको कम्पनीमा जतिजनालाई भन्नुभएको छ सबैजना आउनु भएन, तर आउने त यही हो। किन भन्दाखेरि कम्पनीको खाना त्यस्तै हुन्छ, कम्पनीको वातावरण त्यस्तै हुन्छ। अहिले नआए पनि पछि बुढेसकाल लागेर हस्पिटल गइसके पछाडि सब पैसा सकिन्छ, त्यसपछि डिएक्सनबाट हुन्छ रे, मलाई पनि खानु पर्यो भन्ने अवस्थाहरूबाट आउँछ। किनभने तपाईँ चाहिँ टिकिराख्नु पर्यो डिएक्सनमा। तपाईँ लामो समयसम्म, एकदमै पछिल्लो समयसम्म तपाईँ रहनुभयो भने सब कुरा हामीले हेर्न सक्छौँ, होइन? त्यस्तो खालको वातावरणहरूबाट तपाईँ हामी गुज्रिन तयार हुनुपर्छ। तपाईँले डिएक्सनबाट सजिलै पैसा आउँछ क्या हो भन्ने पनि नसोच्नु, किनभने जुनसुकै कहिले नआउनु पनि सक्छ। त्यो अवस्थामा पनि तपाईँको पोजिटिभ एटिट्युड भयो भने डिएक्सनबाट आउँछ आउँछ, होइन? जुन अघि सेभेन फ्रिडम तपाईँले हेर्नुभयो, त्यो सेभेन फ्रिडम पाउनको लागि डिएक्सनले तपाईँ हामीलाई दिन्छ। ओके, लगभग आजको लागि चाहिँ बिजनेस अपर्च्युनिटी मिटिङलाई म अन्तिम अन्तिममा चरणमा छु। तपाईँले मसँग जोडिनको लागि मेरो हरेक सोसल साइटहरूमा अथवा मलाई गुगलमा श्याम तामाङ एम्बेसडर खोज्नुभयो भने गुगलमा मेरो सब कुराहरू भेट्नुहुन्छ, मलाई मेरो डिटेल भेट्नुहुन्छ, मेरो फोन नम्बर भेट्नुहुन्छ, हरेक चिज, मेरो युट्युब च्यानल भेट्नुहुन्छ, डिएक्सन स्मार्टका हरेक सोसल साइटहरू हुन्छ, मेरो आफ्नो पर्सनल सोसल साइटहरूबाट मसँग कनेक्ट राख्न सक्नुहुन्छ भन्दै तपाईँहरूको केही जिज्ञासाहरू छ भने हामी मिटिङ सकेर पनि कन्सल्ट गर्नेछौँ। र यो समय दिनुभएको र तपाईँहरूको जुन महत्त्वपूर्ण समय मलाई दिनुभयो, मलाई सिक्नका लागि दिनुभयो, यहाँ समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आवाज तपाईँको हृदयसम्म पुग्यो या पुगेन त्यो भनेको र अब नेक्स्ट मन्थको मिटिङको लागि तयार हुन्छ हुँदैन भन्ने कुराले फरक पर्छ। तपाईँ नेक्स्ट बिजनेस मिटिङको लागि तयार हुनुभयो भने मलाई लाग्छ कि मेरो कुरो चाहिँ तपाईँको हृदयसम्म पुगेछ भन्ने म महसुस गर्नेछु भन्दै अहिलेको लागि चाहिँ म यति नै गर्दै मेरो सेयरिङलाई यहीँ बन्द गर्न चाहन्छु। Thank you so much. Good morning, नमस्कार, thank you.
Thank you सँगसँगै म श्याम सरलाई एकछिन स्टेजमा रहन अनुरोध गर्न चाहन्छु र आदरणीय सरहरूले टाइपिङ व्यवस्था भएको भने उहाँहरूलाई टाइपिङको साथै खाता लाएर सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जुन इन्टरनेसनल लेभलको पोजिसन एचिभ।